नमस्कार साथीहरू, आजको यस रोमाञ्चक कथामा तपाईहरू सबैलाई स्वागत छ। मेरो नाम रोशनी हो। मेरो उमेर 24 वर्ष भयो र म एउटा प्राइभेट कम्पनीमा अकाउन्ट्सको काम गर्छु। हाम्रो बस्ती सहरको पुरानो हिस्सामा छ, जहाँ हरेक घरले एकअर्कालाई चिन्छन् र हरेक बिहान एउटै प्रकारको चहलपहलबाट सुरु हुन्छ। यस बस्तीमा मेरो घरको ठिक छेउमा बस्ने छिमेकी अंकल हुनुहुन्छ, जसको नाम सुनिल हो। उमेर करिब 35-40 वर्ष होला। उहाँ एउटा स्कुलमा शिक्षक हुनुहुन्छ। शान्त स्वभाव, सफा दारी जुङ्गा, सादा सर्टमा बाँधिएको शरीर र अनुहारमा सधैँ एउटा सजाइएको मुस्कान, जसले अघिल्लो व्यक्तिलाई केही नभनी धेरै कुरा भनिदिन्छ। मैले जबदेखि होस सम्हाले उहाँलाई यसरी नै देख्दै आएकी थिएँ, तर कहिल्यै मनमा कुनै अनौठो विचार आएको थिएन। सबै कुरा सामान्य थियो। छिमेकीको नाता सम्मान र दूरीका साथ चलिरहेको थियो। तर पछिल्ला केही महिनाहरूमा जाने किन कुराहरू बदल्न थाले। सायद यसकारण कि म अब बच्चा रहेकी थिइनँ, वा सायद यसकारण कि अंकलले पनि मलाई अब पहिले जस्तो बच्चा सम्झिनुहुन्न थियो। यो बदलाव निकै बिस्तारै आयो, यति बिस्तारै कि सुरुमा मलाई आफैलाई पनि यसको महसुस भएन। हरेक बिहान अफिस जानु अघि म अखबार लिन बाहिर निस्कन्थेँ र त्यही समयमा अंकल पनि आफ्नो घर अगाडि बिरुवामा पानी हाल्दै गरेको भेटिनुहुन्थ्यो। हाम्रा नजरहरू मिल्थे, उहाँ हल्का मुस्कुराउनुहुन्थ्यो र म सम्मानका साथ नमस्ते गर्थे। सुरुमा बस यति मात्र हुन्थ्यो, तर एक दिन उहाँले मुस्कुराउँदै सोध्नुभयो, "रोशनी, आजकल छिटै निस्कन थाल्यौ नि, अफिसमा काम बढेको हो र?" उहाँको यो प्रश्नमा एउटा यस्तो सामिप्यता थियो जुन पहिले कहिल्यै महसुस भएको थिएन। मैले हजुर भनेर जवाफ दिएँ र कुरा त्यहीँ सकियो। तर त्यो दिन अफिसभरि मेरो कानमा उहाँकै शब्दहरू गुन्जिरहे, मानौ कसैले साधारण वाक्यमा कुनै खास भावना घोलिदिएको होस्। यसपछि कुराकानी बढ्न थाल्यो, कहिले तरकारीको भाउमा, कहिले मौसममा, कहिले स्कुलका बच्चाहरूको बदमासीमा। र म हरेक पटक महसुस गर्थेँ कि उहाँको बोल्ने शैलीमा एउटा न्यानोपन छ जुन सिधै मनसम्म पुग्छ। एक साँझ बत्ती गयो। बस्तीमा अँध्यारो थियो। म छतमा टहलिरहेकी थिएँ। त्यति नै बेला देखेँ, अंकल छतमा आउनुभयो। उहाँले भन्नुभयो, "तल निकै चिसो छ, यहाँ हावा अलि कम छ।" हामी दुवै छतको अलग अलग कुनामा उभिएका थियौँ, तर अँध्यारोमा कुराकानी भइरह्यो। उहाँको आवाज अझ नरम सुनिएको थियो। उहाँले आफ्नो एक्लोपनको कुरा गर्नुभयो। श्रीमती सरुवाको कारण अक्सर बाहिर बस्नुहुन्छ, बच्चाहरू होस्टेलमा पढ्छन्, घर सुनसान लाग्छ। म चुपचाप सुनिरहेँ। त्यसबेला मलाई पहिलो पटक महसुस भयो कि जुन अंकललाई म सधैँ एउटा बलियो पुरुषको रूपमा देख्थेँ, उहाँभित्र पनि भावनाहरूको कमी छैन, बस कोही उहाँलाई सुनिदिने चाहिएको छ। त्यो रात अबेरसम्म निन्द्रा लागेन। मनमा पटक पटक उहाँको अनुहार र आवाज घुमिरह्यो। भोलिपल्ट जब मैले उहाँलाई देखेँ, मेरो मुटुको धड्कन अलि तेज थियो। अब म जानी जानी बिहान छिटै बाहिर निस्कन थालेँ ताकि उहाँसँग भेट हुन सकोस्। उहाँ पनि मेरो प्रतीक्षा गरिरहनु भएको जस्तो लाग्थ्यो। धेरै पटक उहाँ कुनै न कुनै कामको बहानामा मेरो घर आउनुहुन्थ्यो, कहिले आमासँग कुरा गर्न, कहिले केही सोध्न। तर जब आमा भित्र हुनुहुन्थ्यो, उहाँ मसँगै कुरा गर्नुहुन्थ्यो। उहाँका शब्दहरूमा अब एउटा नभनिएको सङ्केत थियो जसलाई म बुझिरहेकी त थिएँ, तर स्वीकार गर्न डराइरहेकी पनि थिएँ। एक दिन पानी परिरहेको थियो। म अफिसबाट छिटै फर्केँ। गल्लीमा पानी भरिएको थियो। अंकलको घर बाहिर पनि पानी थियो। उहाँले मलाई देख्नै बित्तिकै भन्नुभयो, "रोशनी, अलि मद्दत गरिदेऊ न, पानी भित्र जाँदैछ।" म तुरुन्तै उहाँसँग भित्र गएँ। हामीले मिलेर ढोकानिर कपडाहरू लगायौँ। त्यस क्रममा हाम्रा हात एकअर्कासँग ठोकिए। त्यो टकराव निकै हल्का थियो, तर मेरो पुरा शरीरमा एउटा सिहरन दौडियो। उहाँले पनि एक पलका लागि मेरोतिर हेर्नुभयो। उहाँको नजरमा केही यस्तो थियो जसलाई शब्दमा भन्न मुस्किल छ। त्यो पलपछि हाम्रो बीचमा एउटा अनौठो मौनता छायो, तर त्यो मौनता असहज थिएन, बरु धेरै कुरा भनिरहेको थियो। पानीको आवाज र कोठाको ओसिलोपनका बीचमा हामी दुवै उभिरह्यौँ। फेरि उहाँले बिस्तारै भन्नुभयो, "चाहा पिउँछौ?" मैले टाउको हल्लाइदिएँ। हामी सोफामा बस्यौँ, थोरै दूरी बनाएर, तर त्यो दूरीमा पनि एउटा खिचावट थियो, आकर्षण थियो। चाहा बनाउँदा उहाँ भान्सामा यताउति गरिरहनु भएको थियो। म उहाँको चालमा एउटा स्थिरता देखिरहेकी थिएँ, जस्तो कि हरेक कदम सोच विचार गरेर चालिएको होस्।
चाह दिँदा उहाँका औँलाहरू फेरि मेरा औँलाहरूसँग छोए। यसपटक त्यो स्पर्श अलि लामो थियो। उहाँले तुरुन्तै हात पछि हटाउनुभयो र नजर झुकाउनुभयो। म केही भन्न सकिनँ। मुटु जोडले धड्किरहेको थियो। त्यो दिनपछि हाम्रो सम्बन्धमा एउटा नयाँ मोड आयो। कुराकानीमा सङ्कोच र आँखामा प्रश्नहरू आए। हामी दुवैलाई थाहा थियो कि केही बदलिएको छ, तर कसैले पहल गरिरहेको थिएन। एक साँझ उहाँले मलाई आवाज दिनुभयो, "रोशनी, एकछिन छतमा आऊ त, केही देखाउनु छ।" म माथि गएँ त देखेँ, छतमा दियाहरू बलिरहेका थिए। उहाँले भन्नुभयो, माघे संक्रान्ति चाडपर्व नजिक छ, त्यसैले साफसफाई गर्दै थिए। कुरा गर्दा गर्दै हामी नजिक भयौँ। हावामा उहाँको पर्फ्युमको सुगन्ध थियो। उहाँले मेरोतिर हेर्नुभयो र भन्नुभयो, "तिमी अब सानी रहिनौ रोशनी।" यो कुरा सुनेर मेरो मुटु थामिए जस्तो भयो, तर उहाँको शैलीमा गुनासो होइन, बरु स्वीकार थियो। मैले पनि पहिलो पटक हिम्मत गरेर भने, "तपाईँ पनि जस्तो हुनुहुन्छ त्यस्तै राम्रो लाग्नुहुन्छ।" यो सुनेर उहाँको अनुहारमा हल्का लाली छायो। उहाँ केही पल चुप लाग्नुभयो, फेरि भन्नुभयो, "हामीले समझदारीका साथ चल्नुपर्छ।" मलाई थाहा थियो उहाँले सही भनिरहनु भएको छ, तर मनले समझदारीको कुरा कहाँ मान्छ र? त्यो रात हामी अबेरसम्म छतमा बसिरह्यौँ। कुनै शारीरिक सामिप्यता बिना नै मात्र कुरा गरिरहेका थियौँ, तर ती कुराहरूमा भावनाको न्यानोपन थियो। बिदा हुने बेला उहाँले मेरो काँधमा हात राख्नुभयो र भन्नुभयो, "राम्रो लाग्यो आज।" यो स्पर्श निकै साधारण थियो, तर त्यसमा भरोसा थियो, आत्मीयता थियो र सायद आउने समयको आभास पनि थियो। त्यो रातपछि हाम्रो बीचमा एउटा नभनिएको सम्झौता भए जस्तो भयो कि हामी बाहिर त्यही गर्नेछौँ जो समाजको नियम छ, तर भित्रभित्रै केही अर्कै बन्दै जानेछ। बिहान पहिले जस्तै हुन्थ्यो, तर अब हरेक भेटमा एउटा स्थिरता हुन्थ्यो, जस्तो कि दुवै एकअर्काको आँखामा जवाफ खोजिरहेका हौँ। अंकल पहिले भन्दा धेरै शान्त हुनुभएको थियो र म पहिले भन्दा धेरै बेचैन। जब जब उहाँलाई देख्थे, मनले चाहन्थ्यो कि उहाँलाई केही सोधौँ, तर शब्दहरू घाँटीमै अड्किन्थे। उहाँ पनि केही भन्न चाहनुहुन्थ्यो जस्तो लाग्थ्यो, तर हरेक पटक कुरालाई कुनै घरायुसी विषयमा मोडिदिनुहुन्थ्यो। एक दिन आमा कतै आफन्त कहाँ जानुभयो। घर सुनसान थियो। साँझ म बाहिर बसेकी थिएँ। त्यति नै बेला अङ्कलको आवाज आयो, "रोशनी, यता आऊ त एकछिन।" म उहाँको घर गएँ त देखेँ उहाँ एक्लै हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, "आज स्कुलमा निकै थाकेको छु, मन ठिक छैन, बस कोहीसँग कुरा गर्न मन थियो।" उहाँका शब्दहरूमा एउटा यस्तो सत्यता थियो जुन सिधै मनमा उत्रियो। हामी आम्ने सामने बसिरह्यौँ। कुराको सिलसिला चल्यो, स्कुल, बच्चाहरू, जिन्दगी र जिम्मेवारीहरू। अनि अचानक उहाँले भन्नुभयो, "कहिलेकाहीँ लाग्छ सबै थोक भएर पनि केही अधुरो छ।" यो सुनेर म केही पल चुप रहेँ। फेरि भने, "सायद हामी सबैभित्र कुनै खाली ठाउँ हुन्छ जसलाई भर्न सजिलो हुँदैन।" उहाँ मलाई ध्यान दिएर हेर्न थाल्नुभयो, मानौ मेरा शब्दहरूको अर्थ बुझ्ने कोसिस गरिरहनु भएको होस्। त्यो नजरमा कुनै प्रश्न थिएन, बस स्वीकार थियो। यसपछि उहाँ अलि नजिक आएर बस्नुभयो, यति नजिक कि उहाँको हातको न्यानोपन मलाई महसुस भइरहेको थियो। मुटु छिटो छिटो धड्कन थाल्यो, तर मैले आफैलाई सम्हाले। उहाँले बिस्तारै भन्नुभयो, "तिमी निकै समझदार छौ रोशनी।" यो भन्दै उहाँले मेरो नाम जसरी लिनुभयो, त्यसमा एउटा आत्मीयता थियो। त्यो पल निकै नाजुक थियो। मलाई थाहा थियो, एक कदम अगाडि बढे भने फिर्ता हुन मुस्किल हुनेछ, तर पछाडि हट्न पनि अब सम्भव लागिरहेको थिएन। यति नै बेला उहाँले आफै दूरी बनाउनुभयो र उभिएर पानी लिन जानुभयो, मानौ आफैलाई सम्हालिरहनु भएको होस्। त्यो दिन म छिट्टै घर आएँ, तर मन त्यहीँ छुट्यो। अर्का केही दिनसम्म हामी दुवै बीच एउटा मिठो तनाव रहिरह्यो। कहिले नजर मिल्दा उहाँ हतारमा गइहाल्नुहुन्थ्यो, कहिले कुरा अधुरै रहन्थ्यो। एक दिउँसो अचानक अङ्कल मेरो घर आउनुभयो। भन्नुभयो, "रोशनी, मोबाइल हेरिदिन्छौ, नेटवर्कको केही समस्या छ।" म बुझिहालेँ, यो बस एउटा बहाना मात्र हो। आमा घरमा हुनुहुन्न थियो। उहाँ मेरो कोठामा आउनुभयो। कोठामा एउटा अनौठो शान्ति थियो। उहाँले कुर्सीमा बस्दै भन्नुभयो, "तिम्रो कोठामा एउटा छुट्टै सुगन्ध छ।" यो सुनेर म हाँसेँ, तर भित्रबाट काँपिरहेकी थिएँ। मोबाइल हेर्दै गर्दा मेरा औँलाहरू हल्का काँपिरहेका थिए। उहाँले देख्नुभयो र भन्नुभयो, "किन डराइरहेकी छौ?" यो प्रश्न सिधै थियो। मैले नजर उठाएर हेरेँ। उहाँको अनुहारमा कोमलता थियो, कुनै दबाव थिएन। मैले भने, "डर होइन, बस जिम्मेवारीको आभास छ।" उहाँले टाउको हल्लाउनुभयो, मानौ यही सुन्न चाहनुहुन्थ्यो। फेरि भन्नुभयो, "त्यसैले त तिमी राम्रो लाग्छौ।"
यस समाजमा मानिसहरू भावनाबाट भाग्छन्, तिमी तिनीहरूलाई बुझ्ने कोसिस गर्छौ। यो भन्दै उहाँले आफ्नो हात मेरो हातमाथि राख्नुभयो। यो पहिलो पटक थियो जब उहाँको स्पर्श यति स्पष्ट थियो। म स्थिर भएँ। त्यो स्पर्श न त हतारमा थियो, न त कुनै मागका साथ, बस एउटा भरोसा जस्तै। केही पलपछि उहाँले हात हटाउनुभयो र भन्नुभयो, म जानुपर्छ। म त्यही बसिरहेँ। केही दिन पहिले पहिलो पटक महसुस भएको थियो कि हामी दुवै एउटै बाटोमा उभिएका छौँ, बस केही कदमको दूरी छ। यसपछि एक साँझ बस्तीमा सानो समारोहको आयोजना थियो। सबै मानिसहरू जम्मा भएका थिए। अंकल हल्का रङको सर्टमा आउनुभएको थियो, सादा तर निकै आकर्षक देखिनुहुन्थ्यो। मानिसहरू उहाँसँग कुरा गरिरहेका थिए, तर उहाँको नजर पटक पटक मलाई नै खोजिरहन्थ्यो। जब पनि हाम्रा नजरहरू मिल्थे, उहाँ हल्का मुस्कुराउनुहुन्थ्यो, जुन मुस्कान मात्र मेरा लागि हुन्थ्यो। त्यो भिडमा पनि मलाई उहाँको साथले एक्लोपन महसुस हुन दिइरहेको थिएन। समारोहपछि उहाँ म कहाँ आउनुभयो र भन्नुभयो, थोरै टहल्न जाउँ, यहाँ निकै हल्ला छ। हामी गल्लीको मोडसम्म पुग्यौँ चुपचाप। फेरि उहाँले भन्नुभयो, आज तिमी राम्री देखिएकी छौ। यो साधारण तारिफ थिएन, यसमा एउटा स्वीकार थियो। मैले पनि हिम्मत गरेर भने, तपाईँ सधैँ राम्रो लाग्नुहुन्छ। यसपटक उहाँले नजर झुकाउनु भएन, बरु मेरो आँखामा हेरेर मुस्कुराउनु भयो। त्यो मुस्कानमा कुनै सङ्कोच थिएन, बस एउटा स्थिरता थियो। हामी केही बेर त्यसरी नै उभिएरह्यौँ। फेरि उहाँले भन्नुभयो, लौ हिँड, फर्कौँ, कसैले देख्यो भने कुरा काट्नेछन्। उहाँको शब्दमा डर होइन, समझदारी थियो। रातभरि म सोचिरहेँ कि यो सम्बन्ध कुन दिशामा जाँदैछ। भोलिपल्ट उहाँले आफै मलाई मेसेज गर्नुभयो कि साँझ छतमा भेटौँ, मनका कुरा गर्नु छ। यो एउटा स्पष्ट सङ्केत थियो। जब साँझ म छतमा पुगे, उहाँ पहिलेदेखि नै त्यहाँ हुनुहुन्थ्यो। हावा चलिरहेको थियो, त्यही मौसम, त्यही माहौल। उहाँले भन्नुभयो, रोशनी, हामी दुवै समझदार छौँ। हामीलाई थाहा छ यो सजिलो छैन, तर भावनाहरूलाई दबाउनु पनि ठिक होइन। मैले उहाँको कुरामा सहमति जनाएँ र भने, म केही पनि हतारमा गर्न चाहन्न, बस तपाईँलाई दुखी देख्न सक्दिनँ। यो सुनेर उहाँको आँखामा ओसिलोपन आयो। उहाँले भन्नुभयो, तिमीले मलाई निकै सहारा दियौ, सायद जरुरतभन्दा धेरै। यसपटक उहाँले आफै मेरो काँधमा टाउको राख्नुभयो। यो पल निकै साधारण थियो, तर भावनात्मक रूपमा निकै गहिरो थियो। मैले पनि आफ्नो टाउको हल्कासँग उहाँतिर झुकाइदिएँ। हामी दुवै केही बेर त्यसरी नै रह्यौँ, अरू कुनै हलचल बिना। त्यो पलमा एउटा छुट्टै शान्ति थियो, डर थिएन। जब उहाँले टाउको उठाउनुभयो, भन्नुभयो, बस अहिलेका लागि यति नै काफी छ। म बुझिहालेँ कि यो सम्बन्ध बिस्तारै अगाडि बढ्नेछ, बिना कुनै हल्ला, बिना कुनै हतार। त्यो रात हामीले तय गर्यौं कि हामी एक अर्काको इज्जत र सीमाको ध्यान राख्दै अगाडि बढ्नेछौँ। आउने दिनहरूमा हाम्रा भेटहरू अझ गहिरा भए, कुराकानी कम र समझदारी धेरै हुन थाल्यो। कहिले उहाँ चिया लिएर आउनुहुन्थ्यो, कहिले म तरकारी ल्याइदिन्थेँ, तर हरेक सानो कुरामा एउटा खास महसुस हुन्थ्यो। एक साँझ उहाँले भन्नुभयो, रोशनी, कहिलेकाहीँ लाग्छ काश उमेर र अवस्थाको यो पर्खाल नभइदिएको भए। मैले मुस्कुराउँदै भने, पर्खालले कहिलेकाहीँ हामीलाई लड्नबाट जोगाउँछ अंकल। उहाँ हाँस्नुभयो र भन्नुभयो, तिमी सधैँ मलाई सन्तुलनमा राख्छौ। त्यही साँझ जाँदै गर्दा उहाँले हल्कासँग मेरो हात समाउनुभयो। यो पकड केही सेकेन्डको मात्र थियो, तर मेरो मनको गहिराईसम्म उत्र्यो। साथीहरू, यो कथा पूर्ण रूपमा काल्पनिक हो र कुनै पनि वास्तविक व्यक्ति, जीवित वा मृत वा घटनासँग यसको कुनै सम्बन्ध छैन। यसको उद्देश्य केवल पाठकहरूको मनोरञ्जन र सामाजिक जागरुकतालाई बढावा दिनु हो। कथामा वर्णित पात्र र घटनाहरू काल्पनिक छन्। त साथीहरू, यो थियो हाम्रो आजको कथा। यदि तपाईलाई मन पर्यो भने लाइक गरिदिनुहोला र हाम्रो च्यानललाई पनि सब्स्क्राइब गरिदिनुहोला। भेटौँला अर्को भिडियोमा, तबसम्मका लागि धन्यवाद।